बस न।
ओ सोहेल, माथि जाऊ तिमीहरू। ओ बच्चा हो, ओइ माथि जाऊ, माथि माथि जाऊ, माथि जाऊ,
भनेको त्यो अहिले चप्पल जालीमा के अरे प्लाङ्गै झऱ्यो,
ओइ जाऊ माथि जाऊ, जाऊ। कहाँबाट देखाउनु भयो? माथि जाऊ, माथि जाऊ।
चप्पल अल्झिन्छ क्या।
सानो खोला यत्रो समुद्र जस्तो बगी आइसकेपछि कतै तपाईँको घर वरिपरिको खोल्सा यसरी नै बढेर आएको त छैन दर्शकवृन्द। र नमस्ते, म देवेन्द्र लिम्बू। फेरि पनि हिजो पनि मैले अपडेट गरेको थिएँ र यस्तो झरी दसैँको बेला र यसरी बच्चाहरू कहीँ खोलामा माछा मार्नु जाँदैछ भने आफ्नो बच्चालाई जोगाउनु होला र आफू पनि जोगिनु होला र तपाईँको दसैँ नआउनु सक्छ। ननिस्को बाबा, मलाई चाहिँ शङ्का लागिरहेको छ। आज सपना पनि नराम्रो देखिरहेको छु मैले। दसैँ तिहार आउनेखेर सपना पनि नराम्रो देखेको छु है मैले। हो, आमा माथि नै आइसक्यो नि। को आयो है एउटा चाहिँ आयो है यो। ओ यहाँ आयो, यतै र हानिसक्यो बुढोले। ऊ आयो फेरि अर्को। यो अब चाहिँ पहाडदेखि आउँदो रहेछ क्या। हो कत्रो हो अनि यो बच्चाले तर्न सक्ने खोला कत्रो हो त हो नि। राम राम राम। ओ बच्चा हो, तल नहो है, खोला बढ्दैछ नि फेरि। फेरि ला नि तिमीहरूले त फेरि भेटघाट हुँदैन नि फेरि। एकजना मान्छे लान्छ कि भनेर यहाँ लाइभमा ढोकिरहेको छु मैले। लगो रे लगो नि। आमामामामामा यस्तो छालकोमा कत्रो हो कत्रो, बढेको बढेको छ यहाँ।
यो पानी राम्रो पानी छैन।
हेर्नुहोस् त, यो कुनै समुद्र होइन। यहाँनिर सानो सानो बच्चाहरू तर्न सक्ने खोला बढेर 81 झरना झैँ भइआएको छ। दर्शकवृन्द, तपाईँहरू सचेत रहनुहोला। रातभरिको पानी परेको कारण अझै पनि 5 दिन पानी पर्दैछ। यो खोला तपाईँको खोला जस्तो हुनसक्छ। तपाईँको घरको छेउको खोल्साहरू यसरी बढेर आयो भने तपाईँ 81 खोलाले बगाउला। हेर्नुहोस्, यो भर्खरै मात्रै बढेको खोला यहाँदेखि यो तल जाँदैछ, बग्दैछ। यहाँ यो पुछारमा भएका मान्छेहरूलाई बगाएर लान सक्छ। यहाँ कुनै खोला तर्दै होला, कुनै चाहिँ के गर्दै होला, एकै बिहानै घाँस काट्दै होला, तर यो खोलाले 81 बगाएर लान सक्छ है। हो, सचेत रहनुहोला। यो ठाउँमा देखाउँ तपाईँलाई है, एकदम ठुलो भात छ। यहाँ हेर्नु होला, आउनुहोस् यहाँ, यता आउनुहोस् त। यो यति ठुलो समुद्रभन्दा ठुलो पानी माथि हेर्नुहोस् के लिएर आउँदैछ। अनि यहाँ प्राय कहाँदेखि यत्रो खोला आयो त? यो त बच्चाले पनि तर्न सक्ने हो। यहाँ त आउनुहोस्, अहिले तल खोलामा झर्छ नि तिमीहरू फेरि बच्चा हो। ओ के बोला हो लुगा, दौरा हो कि त्यो के हो? हेर्नुहोस् यहाँनिर तपाईँको समुद्रभन्दा ठुलो पानी आइरहेछ। तपाईँको यो भागमा आइसकेको छ। अब यो माथि यता देखाउनुहोस् त, यहाँ माथि पनि चढ्छ। अब यो माथि, यता माथि चढ्छ यो। अब यहाँ बढेको बढेको छ है, यहाँनिर हेर्नु बढेको बढेको छ। आमा कत्रो त हो नि यो हाम पानी बढेको हो लु, बढ्दैछ है। बाफ्रे बाफ्रे। दर्शक भागमा आइरहेछौँ अहिले हामी। यो खोला बढेको बढेको छ। हामीलाई पनि यहाँ माथि आयो भने लिएर जान्छ। हेर्नुहोस्, म यो डिलमा बसिरहेको छु। यो खोला यता माथि आउँछ। अब हेर्नु है एकछिनमा आउनुहोस्। यो भात पानीमा, हाम पानीमा। बाबुराम, बाबुराम, यो खोला कहाँसम्म आउँछ अब?
अब आज चढ्ने सम्भावना छ जाली काटेर।
जाली काटेर यो खोलाले मान्छेले कतिलाई बगाइसक्यो?
अस्ति दुईजना चारजना लग्यो भन्थ्यो, अब यसबाट कतिजना चाहिँ गइने हो त्यो थाहा छैन।
पहिला पहिला नै लगेको, यो बस्ती लगेको अरे हो।
बस्ती पनि पहिले त लगाएकै हो।
कतिजना मरेको थियो त्यतिखेर?
यहाँ हाम्रो गाउँमा चाहिँ मऱ्यो होइन, माथिल्लो गाउँबाट चाहिँ अब एकजना बाँच्यो अनि एकजना चाहिँ मऱ्यो।
पुरै गाउँै लगेको थियो अरे होइन?
गाउँै
मानिलिउँ यो छालमा पऱ्यो भने बाँचिन्छ त बाबुराम?
कहाँ बाँच्न सकिन्छ यस्तो भेलमा, कहाँ बाँच्न सकिन्छ यस्तो भेलमा?
यो चाहिँ किन यत्रो छालको आएको?
यो ड्याम बानेको छ नि त यसभित्र, त्यस कारणले पानीको प्रेसर उता बढाएको।
ए अझै त्यो ड्याम त यहाँदेखि यस्तो बाँधेर यता लानु पर्नेछ, त्यो अझै उचाल्नु पर्नेछ त्यो ड्याम। त्यो यो ड्याम
यो पहिले पहिले नै बनाएको ड्राम हो क्या यो, अहिले होइन, पहिले बनाएको हो। त्यो टुटेर लड्नु खोजेर अलिकति त्यसरी सपोर्ट चाहिँ
यता यहाँ बस्नु त, अलिक उता खिच्नु। हेर्नुहोस् यतातिर धेरै देखाउनु ल, अलिकति तल जानु त। तपाईँ पौडी खेल्नु त सक्नुहुन्छ नि यहाँ?
पौडी खेलिन्छ खेल्नुलाई त,
पसिहाल्यो भने त फेरि गइयो त यहाँ त। यहाँ
पौडी त खेल्नुलाई लागेर तयार भएको नि हामी।
हो,
अब भाग्नु पऱ्यो नि, खोला आयो भने त अब सबैजनालाई अब ल भाग्नुपर्छ भनेर चाहिँ भन्नु पर्यो, हेर्नु पर्यो।
यहाँदेखि त टाप पुच्छर लाउने यो खालको दिने होइन, यो खालको दिने। अब हेर्नु है, यहाँ चाहिँ
स्याल डुकुरा गरिहाल्नु पर्यो नि त, सबैजनालाई जानकारी गर्नु पर्यो।
म एउटा कुरा छ दर्शकबिन, मैले हिजो यहाँ बसेर भिडियो बनाएको थिएँ। हेर्नुहोस् त, ऊ यहाँ यो छालको छ नि, जब यो पुरा आइरहेछ छालको जाली हो, त्यहाँ उभिएर मैले भिडियो बनाएको थिएँ हिजो। त्यहाँ चाहिँ पुगिसक्यो। हेर्नुहोस् त, म आज त्यो ठाउँमा पुगेर मैले भिडियो बनाएको भए आज मेरो कहाँ लान्थ्यो यहाँ कि तल, यो समुद्र जस्तो पानीले मलाई नै मारिजान्थ्यो। हिजो म यसैमा उभिएर मैले भिडियो बनाएको थिएँ, त्यसैमा चाहिँ यत्रो पानी आएर अहिले माथिसम्म आइसकेको छ। त्यो ठाउँ त्यो ठुलो छ जहाँ चाहिँ यत्रो छालको आइरहेछ, त्यसमा मैले उभिएर त्यहाँ मान्छे धेरै उभिएर यहाँनिर टिकटक बनाउने गर्छ। आज टिकटक बनाउने आयो भने यसै छालकोले लिएर जानेछ। यो शिरदेखि पुच्छारसम्म यो खोला हेर्दै हुनुहुन्छ भिडियोमा भने तपाईँ होसियार होसियार, यो खोला आइसक्यो तपाईँको घर आँगनमा र 77 जिल्लामा पक्कै पनि यस्तै यस्तै खोलाहरू बढ्दै होला। हेर्नु त माथि आइसक्यो नि, अब पो बढ्दै आइसक्यो त खोला।
अघि जाली थियो, अघि जाली थियो, पुरिसक्यो।
त्यही त अहिले त माथि आयो त होइन। म यहाँको स्थानीयसँग कुराकानी गर्छु। नमस्ते सर, हजुरको नाम?
हजुर भन्नुहोस्। मेरो नाम बाबुराम राई हो।
बाबुराम राई हो।
हजुर
अब यो खोलाको विषयमा हामी कुराकानी गरौँ होइन।
हजुर,
हामीले हेर्दा हेर्दै यहाँ माथि आइसक्यो है यो खोला
आइसक्यो, चढ्दैछ उकालो, बढ्दैछ भनौँ।
चढ्दैछ, यस्तो यस्तो आवाज आउँदै आउँदैछ। यो खोला कहाँदेखि, यसको शिर कहाँ छ त?
यो शिर चाहिँ मलाई पनि थाहा छैन, म पनि यहाँको नयाँ बसेको, अनि त्यस कारणले शिर चाहिँ थाहा छैन।
अब हेर्नु है, अब यो भिडियो देखाउँ कि अब ऊ यहाँ छ, एकछिनमा हामी बोल्दा बोल्दै यहाँ हाम्रोमा आउँछ।
बुढी खोला चाहिँ भन्छ, तर शिर चाहिँ थाहा छैन।
यहाँ हेर्नु है, अब यहाँ याङसिलादेखि आउने हो।
याङसिला शिर भनेको त सुनेको, अब गएको छैन। हजुर,
यहाँनिर अब यहाँ चाहिँ सुन बगाएर ल्यायो भने पनि यहाँ हामी टिप्ने अवस्था छैन है। अब चाहिँ अब
ज्यान जान्छ, टिप्नु गइँदैन।
यो ठाउँमा हेर्नुहोस् तपाईँहरू यहाँ तपाईँहरूले ठुलो एउटा हात्ती जस्तो एउटा सुन बगाउँदै ल्यायो भने हामी यहाँ गएर टिप्ने अवस्था छैन। त्यस कारणले सचेत रहनुहोस्। आज देशभरि पानी परिरहेछ, रातभरि पानी परिरहेछ। आज
आज 5 दिन भयो पानीको सुरु भएको, मङ्गलबारदेखि आज 5 दिन पुग्यो। अब बढ्ने, अब मौसमहरू हेर्दाखेरि अब आजै भन्छ 2-3 दिन पानी आउला जस्तो सम्भावना छ।
अहिले 5 दिन भयो तपाईँहरू घरदेखि निस्किनु भएको छैन होला।
निस्किया छैन अहिलेसम्म,
तपाईँहरू अब गरिब दुखीले अब काम गर्न जानुपर्छ, काम गर्ने पनि ठप्प भयो होला।
ठप्प भयो, त्यो त ठप्प भयो,
काम गर्ने ठप्प भयो।
भयो
टमाटरको भाउ 200 रुपियाँ केजी किन भयो त?
भइसक्यो। काम ठप्प भएको कारणले अब
बेच बिखनै ठप्प भयो।
ठप्प भयो नि।
प्याजको भाउ 200 रुपियाँ केजी, हिजो 150 थियो, आज बढेर
अनि त्यो त बढ्दै गइहाल्छ नि, अब मौसम यस्तो छ त बढिहाल्छ नि,
एक मुठा सानो सागको भाउ 100 रुपियाँ, त्यो दुईजनाले मात्रै पुग्छ फेरि।
त्यो बढिहाल्छ क्या।
अब
कृषकहरूको सबै अब व्यापारीहरूको बढ्छ, कृषकहरूको त सबै गयो नि पानीले गर्दा, अब बिग्रिँदै जान्छ। अब जुन बेचबिच गर्नेहरूको चाहिँ माथि पुग्छ नि, अब ल्याउनु सक्दैन, त्यसैलाई बढाउँदै जाने त हो नि।
होइन बाबुराम सर, यो खोला साँच्चैकै यो बच्चाले तर्ने ठाउँ हो। बच्चाले तर्छ नि मसिनो हुँदाखेरि,
ए सानो हुँदा त बच्चा वारीपारी गर्छ नि,
सानो आउँछ खोला होइन, बच्चाले तर्छ कि तर्दैन यो खोला?
सानो आउँछ, तर्छ,
तर यो खोला कसरी यत्रो आयो त? बाफ्रे,
पानीको मौसमले गर्दाखेरि समुद्र भइहाल्यो नि त अनि।
यो समुद्र जस्तै छ त। यहाँनिर जस्तै पौडी खेल्ने मान्छेले तर्न सक्छ त यो खोलामा?
सक्नु सम्भावना
सम्भावना
सक्नु पनि सक्छ जान्नेले, नजान्ने त त्यहीँ गइहाल्यो नि, हल्का जान्नेहरू त।
ए हेर्दै पनि गर्नु कि यहाँ तल आयो भने मलाई लिएर जान्छ ल, होइन लान्छ नि।
ए नजान्ने त पक्रिहाल्छ।
उयो कहाँ यस्तो सकिँदैन, पौडी खेल्नु सक्दिनँ म त। म यहाँ
फेरि पछाडि चाहिँ नजाने नि, त्यसो गर्दा गर्दा फर्स्ट गयो भने त कहाँ पक्रिनु भेटिन्छ गइयो तिमी।
एकछिनमा म बोल्छु कि यता म पछाडि हेर्दिनँ, यो खोला बढेर फेरि यता वातै लिएर जान्छ है मलाई फेरि। ल हेर्दै गर्नु है, उयो बढिरहेको छ है खोला, म एकछिन बोल्छु।
ल ल
दर्शकबिन, तपाईँहरूले सक्दो सेयर गर्नुहोला। तपाईँको दसैँ तिहार आउनु नसक्ला, त्यस कारणले यो वर्षमा सचेत रहनुहोला। किनकि मैले बारम्बार सचेतनाको भिडियो बनाइरहेको छु कि जहाँ तपाईँको घरको छेउछेउमा खोल्सा, सानो खोल्सा छ भनेर तपाईँ नहेर्नुहोला, त्यो खोल्सा यसरी समुद्र बनेर आउँछ भन्ने तपाईँले के थाहा दर्शकवृन्द। त्यस कारणले तपाईँ कतै यात्रा गर्दै हुनुहुन्छ, टाढाको यात्रा गर्दै हुनुहुन्छ भने 2-4 दिन रोक्नुहोला। अझै 4-5 दिन पानी लगातार पर्छ भनेर भनिरहेको छ। त्यस कारणले आज रातभरि पानी रहेको छैन, अहिले पनि रहेको छैन। म यी बाबुराम यस्तो भिजिरहेको छ र हामी सबै भिजिरहेको छौँ, सायद तपाईँ पनि भिजिराख्नु भएको छ होला। तपाईँ 77 जिल्लामा कुन कुन ठाउँमा पानी पर्दैछ कमेन्ट गर्नुहोला। तपाईँको ठाउँमा के कस्तो हुँदैछ गतिविधि, कहाँनिर चाहिँ तपाईँलाई पहिरो चलिरहेछ, कहाँ अवरोध हुँदैछ, पुरै राजमार्ग पनि डुबाइसकेको छ। तपाईँको दमक, काठमाडौँ जस्ता ठुल्ठुला सहरहरू डुबाइसकेको छ भने सानसानो सहर पनि डुबाइसकेको छ भने अभिवेश भनेपछि खोलालाई तपाईँले पक्कै नै खोलालाई थुनेर घर बनाउँदै हुनुहुन्छ भने यसरी नै हो बगाउने। हेर्नुहोस्, यो बच्चाले चाहिँ काट्ने खोला, यो बाढी नआउँदा पानी नपर्दाखेरि यहाँ बच्चाहरू ओहोर दोहोर गर्छ यो खोलामा। तर यो खोलामा थुनेर घर बनाएको भए यसरी लान्थ्यो कि जहाँ चाहिँ घर त बिल्डिङै उडाएर लान्थ्यो। तर पछि पनि यहाँ बाकुलो बस्ती भएर जो भूमाफियाहरूले त्यसरी नै दोहन गरेर जहाँ चाहिँ माफियाले बेचेर यो यस्तो खोला बेचेर पक्कै पनि काठमाडौँको जस्तो ठुल्ठुलो सहर जस्तो खोलाको छेउ थुनेर घर यति बनाउनु भयो भने हालत यस्तो हुन्छ जहाँ चाहिँ यत्रो बाढी आएको छ। तपाईँ सचेतना रहनुहोला। तपाईँले एकदम जग्गा किन्नेले पनि किन्दा पनि खोला थुनेर जग्गा किन्नु हुँदैन, घर बनाउनु हुँदैन भनेर तपाईँ सचेत रहनुहोला। तपाईँले यो खोला यहाँ कहीँ माथि यो खोला छेकथुन भयो भने तपाईँको पक्कै पनि कुनै एउटा बस्ती उडाउन सक्छ। र पहिला पनि यहाँ एउटा बस्ती उडाएको थियो। यो हो इटहरीको बुढी खोला हो। यहाँ चाहिँ मेयर को पर्छ मेयर? हेमकर्णा मेयर हुनुहुन्छ। यो खोला पक्कै पनि व्यवस्थित गरेन भने बस्ती उडाउन सक्छ र पहिला पनि बस्ती उजाडेकै थियो दर्शकवृन्द। त्यस कारणले तपाईँ सचेत रहनुहोस्। ल तपाईँहरूलाई अझै यो खोला बढ्ने क्रम जारी छ। तपाईँले हेर्नुहोस्, यहाँ पर हेर्नु त, पर देखाउँ त, मान्छेहरू त्यो खोलाको छेउछेउमा आइरहेछन्। त्यहाँ बगाउँछ है दाइ, बगाउँछ है, त्यहाँदेखि लगाउने फेरि भेटघाट हुँदैन। दसैँ नआउनु सक्छ, दसैँमा रुवाबासी हुन सक्छ। के कसो दसैँ आउँछ यो?
हो हो, दसैँ त आइसक्यो नि मुखैमा भने नि भयो नि,
त्यही त, यो खोलाले बगायो भने दसैँ आउँछ।
तर रोबासीको जिन्दगी भइहाल्यो नि।
अन्त नि तपाईँले नि
यो लडाइँ गयो है अब हेर्दा
यो खोला बढ्दैछ है।
त्यो लडाउन आँटिगयो।
ऊ यो अघि यो छुकै थिएन, हेर्नु त, यो बोट यहाँ हेर्नु त,
जाली फेक्यो उनीहरूले, जाली पनि फेक्यो,
यहाँ हेर्नु न, यो छुकै थिएन, अहिले छुइसक्यो। ऊ यो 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 बोट, यसको बोट छुको थिएन अघि, तल यसको फेद देखिने थियो, अहिले यो पुरिँदै आएर यो माथि आइसकेछ यो खोला। हेर्नुहोस् त, डुबाउनु आँटेछ।
डुबाउनु लागिसक्यो।
यो एकचोटि उ त्यो झरना फेरि कत्रो बढ्यो, हेर्नुहोस्। तपाईँको छ्याङछ्याङे खोला, ल हेर्नुहोस्, आमामामा, राम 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 राम। यो तरिकाले त मरिन्छ है साथी हो, मरिन्छ मरिन्छ। हेर्नुहोस् त खोला बढेर आएको, भाग भाग भाग, यहाँदेखि तल को को छ पुछारमा भाग माथि माथि आयो, यी यहाँ माथि आइसक्यो। अघि यहाँ हामी यी यहाँ थियौँ हामी, यहाँ आइसक्यो है। हेर्नुहोस् है, अहिले भर्खरै मात्रै हामी यहाँ थियौँ, यहाँ माथि आइसक्यो, हामी भागेर माथि आइसकेको छौँ है। तपाईँहरू पनि सचेतना रहनु होला। त्यस कारणले हेर्नुहोस्, यहाँ यति थियो नि, तल थियो नि त यो होइन। यता देखाउनु, यो त लानु आँट्यो, यो त फेद मात्रै देखिँदै थियो कि। यो के को बोट हो? ओ हेर्नु त हो, के ल्यायो राम। हौ, यहाँ मान्छे पनि लिएर आयो भने हेर्नु है, मान्छेहरू, मान्छे अस्ति लिएर आएको थियो त एकचोटि, मान्छे नै लिएर आउनु सक्छ यहाँनिर, किनभने ऊ कालो कालो हेर्नु एकछिन है, म देखाउँछु, ऊ माथि आउँदैछ, म देखाउँछु ल तपाईँलाई। यत्रो खोलामा अब कहाँ गयो? ऊ माथि ऊ आउँदैछ है, एउटा आउँदैछ है, होइन भएन, ऊ माथि पारी पारी यस्तो घुमाउनु न, आउँदैछ होइन।
मुढा ठुलो मुढा रहेछ, एमाले तयार गरे
होइन मुढा कि त्यो मान्छे हौ?
मुढा एमाले छेउमा आयो भने पक्रियो है।
त्यत्रो मुढा पड्यो भने मान्छे लान्छ नि, मुढा हो कि मान्छे हौ?
ए छेउमा ल्याउँछ र,
आमामा कत्रो हो, यतै ल्याउँदैछ त, यता एकछिन है, देखाउनु है, देखाउनु है, महिला पक्रिन सक्छ?
ए छेउमा ल्याउँछ होला हौ।
मान्छे हो कि मुढा हौ? अलिक माथि ल्याउनु न, यसो हो त्यसो देखाउनु न। आमामा कत्रो ल्याउँदैछ रे, आइज बाबु आइज, ल ल घुमाएर लगिहाल्यो, ल ल यता आइज बाबु, यता आइज, यता आइज बाबु। आमामा आमामा आयो आयो बाबु, यहाँ आयो आयो आयो, यो जाली पक्रेर पक्र ल हो। अब हेर्नुहोस् हेर्नुहोस् देख्नुहोस्,
आयो है मैले आयो है।
गयो गयो, पक्रिन सकिएन दर्शकवृन्द, आउँदैन अब, गयो अब, त्यहाँ सकिँदैन। जाऊ त महिला, जाऊ त,
डरेर ठुलो थियो। ओहो हेर 1000को भन्ने थियो।
सकिँदैन। आयो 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 आयो, अब त्यहाँ त पक्रिसक्दैन। मान्छे लान्छ है, मान्छे लान्छ, पक्रिँदैन पक्रिँदैन, मान्छे लान्छ है, मान्छे लान्छ। त्यहाँ छेउमा छेउमा आयो नि, ला छेउमा आयो, पक्र।
त्यहाँ एकछिन अड्काएको थियो, त्यहाँ जाली थियो नि, त्यो जालीमा बसेर गाडी पक्रिने हो नि।
दर्शकवृन्द, हामी अहिले एकदम पानी बढिसकेपछि हामी भागरे भाग भागरे भाग भइरहेछौँ। यहाँनिर चाहिँ हरेक कुराहरू ल्याउने, अब खेलाएको खेलाएको छ,
जाली थियो नि।
भागो भागो भागो, अब माथि माथि त माथि रमिततिर भागो। अब खोलाले बगाउँला है तपाईँलाई पनि। खोला खल्सी जङ्गल नजानु होला है, म सचेतना गर्दैछु। यो खोला अत्याधिक बढ्दैछ, माथि माथि आइसक्यो, यो खतरनाक डरलाग्दो भइसक्यो। अब म यहाँदेखि भाग्ने खेर आयो, भाग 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 भाग्दैछु, भाग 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 भाग्दैछु। अब यहाँदेखि भाग